भोजमा सहभागी हुने? किन चाहिँ प्रभु भोज खाने, हैन? हामी आफैलाई योग्य बनाउनतिर लागिरहेका हुन्छौँ, बुझ्दै हुनुहुन्छ? योग्य बनाउनको निम्ति, प्रभु भोज खानको निम्ति म योग्य छु कि छैन भनेर हामीले चेक गरिरहेका हुन्छौँ, जाँचिरहेका हुन्छौँ, हैन? जाँचिरहेका हुन्छौँ र हामीले पाप देख्ने बित्तिकै हामीले के सोचिरहेको हुन्छौँ, ठिक छ, प्रभु भोज गर्नलाई म चाहिँ योग्य रहन्छु, किनकि म मेरो जीवनमा यो पाप छ, त्यो पाप छ, यो पाप छ, यस्तो पाप गरेको कारणले अब म चाहिँ प्रभु भोजमा सहभागी हुन्न, प्रभु भोज खाँदिनँ भन्नतिर हामी लाग्छौँ। तपाईँलाई थाहा छ, तपाईँको योग्यताले कहिले पनि, हैन, तपाईँले प्रभु भोजलाई ग्रहण गर्न सक्नुहुन्न। तपाईँ योग्य भए तापनि यदि तपाईँले आफैलाई योग्य बनाउँदै हुनुहुन्छ भने तपाईँ प्रभु भोजमा सहभागी हुनै सक्नुहुन्न। तपाईँ योग्य भएर परमेश्वरले आफ्नो रगत दिनुभएको होइन, बुझ्दै हुनुहुन्छ? आफ्नो शरीर दिनुभएको होइन। मेरो छोराछोरी योग्य छन्, ल मेरो छोराछोरीहरूले अब मेरो शरीरलाई खानेछन्, मेरो रगतलाई पिउनेछन्, योग्य भएर दिएको कुरा होइन, बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले हेरिराखेका छौँ, हामीले जाँचिरहेका छौँ कि म योग्य छु कि छैन। तर बाइबलले त्यसरी भन्दैन, बुझ्दै हुनुहुन्छ? बाइबलले योग्यता हेर्दैन तपाईँको। तपाईँलाई थाहा छ, वास्तवमा प्रभु भोज चाहिँ पापीहरूको निम्ति हो। विशेष अझ पाप गरेकोहरूले झन् धेरै खानुपर्छ, किनकि येशूको रगतमा के छ? जीवन छ। आमेन, जीवन छ। तर हामी सोच्छौँ कि मैले पाप गरेँ र म चाहिँ प्रभु भोज गर्दिनँ। तपाईँलाई थाहा छ, पहिलोचोटि बाइबलमा प्रभु भोज कसले गरेको छ? अब्रामले। अब्रामले। अनि प्रभु भोज चाहिँ धार्मिक होइन, प्रभु भोज चाहिँ गतिविधि होइन, होइन, विधि विधान होइन। प्रभु भोज चाहिँ एउटा रहस्य हो। आमेन। प्रभु भोज चाहिँ एउटा रहस्य, एउटा प्रकाश हो, एउटा रेभुलेसन हो।
आमेन।
बुझ्दै हुन्छ? एउटा रेभुलेसन हो, जुन रेभुलेसन, जुन प्रकाशले तपाईँको प्रत्येक कुरालाई चेन्ज गरिदिन्छ।
आमेन।
हालेलुया। चेन्ज गरिदिन्छ, परिवर्तन गरिदिन्छ।
हालेलुया।
हालेलुया। बुझ्दै हुनुहुन्छ? लेहिन ठोप र लिजेमेनी। एउटा वचनलाई हामी हेरौँ। उत्पत्ति 14को 18 र 19। यहाँ अब्रामले प्रभु भोज गरेका छन्।
उत्पत्ति 14।
उत्पत्ति 14को 18देखि 19। उत्पत्ति 14को 18देखि 19लाई हामी हेरौँ है त। म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्नु है। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। र सबैले भन्नु, रोटी र दाखमद्य।
रोटी र दाखमद्य।
रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए।
रोटी र दाखमद्य अब्राम कहाँ।
उनी सर्वोच्च परमेश्वरका पुजारी थिए।
उनी सर्वोच्च परमेश्वर पुजारी।
म पढिदिन्छु। उनले अब्रामलाई यसो भने।